पछिल्लो समय सेलिब्रेटी, विशेष गरी कलाकारलाई लिएर विभिन्न हल्ला फैलने क्रम बढ्दो देखिन्छ। प्रविधिको विकास र सामाजिक सञ्जालको चरम प्रयोगसँगै सेलिब्रेटीलाई लिएर भ्रामक समाचारहरू प्रकाशन भइरहेका छन्। यस्तोमा अभिनेत्री प्रियंका कार्कीको कार दुर्घटनामा निधन भएको भ्रामक खबर सामाजिक सञ्जालमा फैलिएको थियो। समाचार फैलिएपछि प्रियंका कार्की बोलेकी छन्। उनले इन्स्टाग्राममा स्टोरी सेयर गर्दै आफू सुरक्षित रहेको जानकारी गराएकी हुन्। साथै यस्ता भ्रामक खबरहरूको विश्वास नगर्न पनि उनले आग्रह गरेकी छन्। स्टोरीमा उनले लेखेकी छन्, कार दुर्घटनामा मेरो निधन भएको भन्ने भ्रामक खबर फैलिएको छ। यो खबरमा कृपया विश्वास नगर्नुहोला। कृपया चिन्ता नगर्नुहोस्। म पूर्ण रूपमा सुरक्षित छु र मम्मीको सेटमा छु। कामको कुरा गर्नुपर्दा उनी रोडिजमा व्यस्त छिन्। फिल्म मम्मीको सुटिङमा पनि उनको व्यस्तता देखिन्छ। केही समय अगाडि मात्रै यस्तै भ्रामक खबरको शिकार कलाकार रामचन्द्र अधिकारी पनि भएका थिए। उनी अस्पताल बसाइको क्रममा लिएको फोटो राख्दै उनको निधनको खबर सर्वत्र फैलिएको थियो। खबर भाइरल भएपछि उनले भिडियो सन्देश नै जारी गरेका थिए। प्रविधिको प्रयोगसँगै बढ्दो भ्रामक सूचनाको प्रवाहले कलाकार मात्र होइन, अन्य व्यक्तिलाई पनि असर गरिरहेको छ। हाम्रो आग्रह छ, कुनै पनि सूचनाको सत्य तथ्य नबुझी भ्रम नफैलाउँ। धन्यवाद।